अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एसिएपी अन्तर्गत इलाका संरक्षण कार्यालय जोमसोमले मुस्ताङका उच्चलेक, खर्क र पाटन क्षेत्रमा एआई ड्रोन प्रविधिबाट वन गस्ती सुरु गरेको छ। पहिले चलचित्र, डकुमेन्ट्री तथा चाडपर्वका श्रव्य दृश्य छायाङ्कनमा प्रयोग हुँदै आएको ड्रोन प्रविधिलाई अब वन संरक्षण र अनुगमनमा प्रयोग गरिएको हो। कठिन भूगोल र न्यून मानव बस्ती भएका उच्च हिमाली क्षेत्रमा पहिलो पटक एआई ड्रोन मार्फत नियमित वन निगरानी सुरु गरिएको एसिएपीले जनाएको छ। कार्यालयका अनुसार यो प्रविधिको प्रयोगले वन तथा वन्यजन्तुको संरक्षण, चोरी सिकारी नियन्त्रण तथा अन्य अवाञ्छित गतिविधि रोकथाममा प्रभावकारी सहयोग पुग्ने अपेक्षा गरिएको छ। विशेष गरी यार्सा गुम्बा सङ्कलनको मौसममा हुने अनियमितता, वन क्षेत्रमा पासो थाप्ने, गैर कानुनी रूपमा बन्दुक बोकेर शिकार गर्ने तथा आगलागी जोखिम जस्ता गतिविधि रोक्न ड्रोन प्रयोग गरिएको हो। एसिएपी जोमसोमका वरिष्ठ प्राकृतिक स्रोत संरक्षण सहायक सम्जोग थकालीका अनुसार हालसम्म बारागुङ मुक्ति क्षेत्र 1 को लुप्रा लेक, घरपजोङ गाउँपालिकाको भ्रप्सा र लमखुलेक लगायतका क्षेत्रमा ड्रोन गस्ती भइसकेको छ। ड्रोन प्रविधिको क्षमता अनुसार यसको तौल करिब 10,063 ग्राम रहेको छ भने यसले 15देखि 20 किलोमिटरसम्म दूरीमा काम गर्न सक्दछ। साथै यो करिब 6 किलोमिटर उचाइसम्म उड्न सक्षम छ र प्रति घण्टा 90देखि 97 किलोमिटरको गतिमा सञ्चालन गर्न सकिन्छ। अन्नपूर्ण संरक्षण क्षेत्रले यो प्रविधि प्रयोगले दुर्गम क्षेत्रमा वन अनुगमनलाई अझ प्रभावकारी, छिटो र आधुनिक बनाउने विश्वास व्यक्त गरेको छ।